परिवारका विषयमा अनि परिवारजनभित्रका सदस्यका विषयमा समय व्यतीत भइसक्यो, सोचेको कहिल्यै हुँदैन, तर आफूले गर्नुपर्ने गरे पनि छैन। जबसम्म आफूले गर्नुपर्ने गरिँदैन तबसम्म सुख, शान्ति, अमन, चैन प्राप्ति हुँदैन। त्यसैले म किन आएँ, म किन मनुष्य चोलामा जन्मेँ, फेरि म किन यो धरतीमा आएँ, म कसको कारणबाट आएँ, म आएर मैले गर्नुपर्ने के हो भन्ने कुरा नै बुझ्न सकेका छैनौँ। हामी के गर्यौँ, यो सांसारिक दलदलमा फस्यौँ, सांसारिक मोहमा अल्झ्यौँ। सांसारिक मोहले यसरी समातेको छ, यसरी टाँसेको छ, यसरी अड्किएको छ, ताकि त्यो सांसारिक मोहबाट छुट्न हामीलाई निकै गाह्रो छ। जबसम्म हामी सांसारिक मोहबाट छुट्दैनौँ, जबसम्म हामीले सांसारिक मोहलाई थोरै भए पनि बुझ्दैनौँ, तबसम्म हाम्रो दुःखरूपी यो भवसागरबाट छुटकारा मिल्दैन। भक्त सज्जनवृन्द, केवल आफ्ना लागि हामीले सोचेनौँ, आफ्ना लागि हामीले सोचेनौँ, सोच्न सकेनौँ। यदि हामीले गरेनौँ भने हामीले आफूलाई स्वयं परमात्मासँग मिल्ने बनाउन सक्दैनौँ। फेरि जन्मनु पर्यो, मर्नु पर्यो, जन्मनु पर्यो, मर्नु पर्यो। हेर्नुहोस् त, 84 लाख योनि पार गरेर प्राप्त गरिएको यो मनुष्य चोला विभिन्न समयमा कहाँ कहाँ के के भयो होला, कहिले किरा भयो होला, कहिले फट्याङ्ग्रा भयो होला, कहिले अनेक पंक्षीहरू भयो होला। ती सारा दुःखरूपी ती सारा भवसागर पार गर्दै गर्दै आज हामीले मनुष्य चोला प्राप्त गरेका छौँ। त्यति बेला पनि मनुष्य चोला प्राप्त गरेर पनि हामीले मनुष्य सार्थक कर्म गर्न सकेनौँ भने फेरि हामी त्यही 84 योनिमा सियाराम सियावर रामचन्द्र भगवानको। धेरै भक्तहरूको यहाँ उपस्थिति रहेको छ, मैले देखिरहेको छु। धेरै मैले मान्नुपर्ने, नाम उच्चारण गर्नुपर्ने, माथि मण्डपमै ल्याएर एकछिन सँगै राख्नुपर्ने यहाँ धेरै हुनुहुन्छ। तर हाम्रो यो ठाउँ पनि अलि सानो छ, सोचेको जस्तो अवस्था पनि छैन। फेरि हजुरहरू त्यता हुँदा हेरिरहन मन लाग्छ, हजुरहरूलाई हेर्दा ऊर्जा जागरण हुन्छ, हजुरहरूले अगाडि बसिदिनु भयो भने हामीलाई शक्ति जागरण हुन्छ, ऊर्जा आउँछ, केही बोल्न मन लाग्छ। यदि हजुरहरू भइदिनु भएन भने सबै हामी यता बस्यौँ उता फर्क्यौँ भने त्यो ऊर्जा आउँदैन। त्यसैले यो विधिको विधान भगवान्ले मिलाउनु भएको हो। हामी माथि बसेर हामी ठुलो होइन नि, हामी माथि बस्यौँ गुरुजनहरू अथवा हामीलाई चाहिँ माथि ल्याएर राख्ने बित्तिकै हामी ठुलो होइन। मैले भन्ने गर्छु, जसले कथा श्रवण गर्नका निमित्त राम भगवानले यसरी हजुरहरूलाई तल व्यवस्थापन गर्नु भएन भने हामीलाई माथि उच्च स्थानमा राखेको अर्थ छैन। त्यसैले सबैभन्दा प्रिय भगवानले पनि भन्नुभएको छ, हे भगवान हजुरलाई सबैभन्दा मनपर्ने वस्तु के हो भनेर भन्दा भगवानले भन्नुभयो, मलाई सबैभन्दा मनपर्ने वस्तु भनेको जसले कुर्सीमा बसेर अथवा भुइँमा बसेर कथा श्रवण गर्छ ती भक्तहरू मेरा लागि सबैभन्दा प्रिय भनेर भनिबक्सेको छ। सियावर रामचन्द्र भगवानको। आज कथा सुन्न पाल्नुहुने सम्पूर्ण भक्त सज्जन वृन्दहरूको यति रमाइलो हुँदो रहेछ, यति मिठो हुँदो रहेछ, यति आनन्द हुँदो रहेछ, भोलिदेखि त किन घर बस्छु र भनेर भोलि पनि सबै आउनको लागि तयारी हुने भक्तहरूको आउनुहोस् है आमा। यो रामकथा ऐतिहासिक, यो पशुपति क्षेत्रमा रामकथा, यो पशुपति क्षेत्रभित्र रामकथा यो अहिलेसम्मकै ऐतिहासिक रूपमा पहिलो रामकथा शुभारम्भ हुँदैछ। यहाँहरू कसैलाई थाहा छ? योभन्दा अगाडि पशुपति क्षेत्रभित्र नवरात्रमा रामकथा भएको कसैलाई थाहा छ? हात उठाउनुहोस् त एकजनाले। हामीले अहिलेसम्म प्राप्त पाउन सकेनौँ। हामी जे गर्छौँ ऐतिहासिक गर्छौँ, हामी जे गर्छौँ वैदिक सनातन धर्म संरक्षणका लागि नयाँ नयाँ काम गर्छौँ। त्यसैले यो कार्यमा जति पनि उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई मैले नाम उच्चारण गर्न भ्याइनँ, समय रहेन। मान्नुपर्ने मेरा आदरणीय सङ्घ संस्थाका प्रतिनिधि लगायत विभिन्न मलाई चिन्नुहुने, आज चिन्नुहुने, अब सधैँभरि चिनेको चिने गर्ने खोजी गर्छु भनेर भावना राख्नुहुने सबैमा म राधे राधे। एकचोटि प्रेमले बोल्नुहोस् न, राधे राधे। र मेरो माझमा आदरणीय मेरा आदरणीय व्यक्तित्व रामहरि कोइरालाज्यू, समाजसेवी धार्मिक व्यक्तित्व, जसले धर्म संस्कृति र हाम्रो वैदिक सनातन धर्मलाई कहिल्यै पनि कमी हुन दिनु हुँदैन भन्ने भावना जागृत गर्दै धेरै वर्षदेखि, धेरै वर्ष अगाडिदेखि नै मेरो परिवारसँग पारिवारिक सम्बन्ध जोडेर वैदिक सनातन धर्मको रक्षाको लागि, ओमकार अभियानको लागि, ओमको शब्दलाई हामीले जागरण गर्नुपर्छ, ओमकारलाई उच्च स्थानमा लानुपर्छ भन्ने भावना जागृत गर्नुहुने मेरो आदरणीय दाजु, समाजसेवी, धार्मिक व्यक्तित्व रामहरि कोइरालाज्यूको यहाँ उपस्थित रहेको छ। म जोरदार ताली बजाउँदै उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँहरूको माया, स्नेह, प्रेम मैले निम्त गर्न भ्याएको थिइनँ। मैले खबर गर्न सबैलाई भ्याउँदा पनि भ्याउँदिनँ। फेसबुकहरूमा यसो गरिन्थ्यो, दाजुले यो बाटो हिँड्दै गर्दा भगवानको दर्शन गर्न सोमबार जहिले आउनुहुने। अनि यति मात्र होइन, उहाँको बानी यस्तो छ, मैले अघि यसो देखेको थिएँ, आर्थिक सचिवालयमा नाम टिपाउनुहुन्छ, के अर्पण गर्नुहुन्छ, तर नाम नभन्नु है भनेर भनेको छ भनेर मलाई उहाँहरूले नाम चाहिँ भन्नु तर उहाँले गर्नुभएको कुरा चाहिँ नभन्नु भनेर भन्नुभएको छ भनेपछि उहाँले गोप्य दान गर्नुभएको छ, गतिले गर्नुभएको छ। जोरदार ताली बजाउँदै जय होस्। परिवारमा सुख, शान्ति, समृद्धि, आयु, आरोग्य, आँटे गरेका सबै काममा भगवत कृपा रहोस् भन्दै म दाइलाई अब यो बाँकी रहेको 8 दिन यसै गरी समय दिनुभयो भने मलाई अझै ऊर्जा मिल्ने थियो भन्दै आउनुहोस्। अब यहाँहरूले पनि बिस्तारा हुन त आज पहिलो दिन, आजैभन्दा भोलि त गुरुजीले आजैबाट टाइट गर्नुभयो भन्नु होला, भोलिदेखि नआउनु होला, बडो चिन्ता। तर यसो खल्तीहरू चाहिँ हेर्नुपर्छ है, किनभने रामकथाको कर्ता हामी सबै बन्नुपर्छ क्या। एउटा मात्रै व्यक्तिलाई, आयोजकलाई मात्र भार बोकाइयो भने कथा श्रवण गरेको अथवा कथामा आएर हामीले यो कथा श्रवण गरेर यति आनन्दसँग उपस्थित भएको सार्थक बनाउनका लागि के भनिएको छ भने भागवतमा यहाँहरूले श्रवण गर्नुभएको छ, ग्रन्थहरूमा सबैमा छ, दान गर्दा आफूले आर्जन गरेको धनको दशांश दान गर्नु भनेर बताइएको छ। दशांश तपाईँको होइन। यस्तै धर्म कार्यमा, पुण्य कार्यमा 100 रुपियाँ तपाईँले कमाउनु भयो भने 50 रुपियाँ दान गर्नुहोस् भनेर भनेको छैन है। फेरि बिल्कुल यहाँले याद गरिबक्स होला, 100 रुपियाँ तपाईँले आम्दानी गर्नुभयो भने व्यापारको 10% होइन, जम्मा तपाईँ लगानी गरेर कमाएको 10% पनि होइन, तपाईँको नाममा बचत भएको, तपाईँले बचाउनु भएको 10% दशांश भगवानमा दान गर्नु भनेर बताइएको छ। ल जोरदार ताली बजाउँदै जय होस्। दशांश 100 रुपियाँ तपाईँले कमाउनु भयो भने 10 रुपियाँ दान गर्नै पर्छ। मैले फेरि मागेको होइन है, बिल्कुल यहाँले एकदम याद गरिबक्स होला, मागेको होइन, स्वेच्छाले तपाईँहरूको जति सम्पत्ति जति धन छ त्यो कमाएको धनको दशांश चाहिँ कहाँ दान गर्ने भन्दा जहाँ पुण्य सच्चा काम भएको छ, जहाँ आफूले दान दिएको सही ठाउँमा प्रयोग हुन्छ, जहाँ आफूले दान दिएकोले आफूलाई आनन्द हुन्छ, त्यस्तो स्थानमा गएर दशांश दान गर्नुहोस् भनेर ग्रन्थहरूमा शास्त्रीय नियम हो, त्यो नियमलाई पालना गर्नुहोस्। हामी पनि तपाईँहरूलाई आग्रह गर्दछौँ, लौ यति दान गर्नुहोस्, यति चाहियो भनेर भन्न हुँदैन, तर जानकारी दिनुपर्छ। जानकारी पनि दिएन भने फेरि हामीलाई दोष लाग्छ। त्यसैले
द्वार प्रभुको द्वार, दुःख पर्दा कोही दिन्नन् गुहार, जुनीको आशैमा बाँचिरहन्छ हरियो बाँसैमा, कोही जान्छ साथैमा।
लौ न सबैजना नाचौँ न, सबैजना नाचौँ।
प्रभुको द्वार, प्रभुको द्वार, दुःख पर्दा कोही दिन्नन् गुहार, जुनीको आशैमा बाँचिरहन्छ हरियो बाँसैमा, कोही जान्छ साथैमा।
जानेछ, धन सम्पत्ति अर्कैले खानेछ, जुनीको आशैमा बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा। हरि बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा।
सबैजना नाचौँ है, नाचौँ।
अरे कोही हुन फुटुक जल्दिने, तुलसी दल्दिने, आर्य घाटमा लगेर पोलिदिने, जुनीको आशैमा बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा। फुटुक जल्दिने, तुलसी दल्दिने, आर्य घाटमा लगेर पोलिदिने, जुनीको आशैमा बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा। हरि बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा। रे एउटै कोखा सन्तान भएर, सन्तान भएर, शत्रु हुन्छ पछि गएर, जुनीको आशैमा बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा। सन्तान भएर, सन्तान भएर, शत्रु हुन्छ पछि गएर, जुनीको आशैमा बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा। हरि बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा। हरि बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा। हरि बाँधी लान्छ हरियो बाँसैमा, कोही जान्न साथैमा। हरे
सियावर रामचन्द्र भगवानको अझै नाच्न नपुगे हो।
जय ल नाचौँ।
भेटौँ कहाँ भेटौँ कृष्ण तिमीलाई कहाँ भेटौँ कहाँ भेटौँ, ल्याउन कलम कृष्णकै नाम लेखौँ झझल्को लाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। कृष्ण तिमीलाई कहाँ भेटौँ कहाँ भेटौँ, कृष्ण तिमीलाई कहाँ भेटौँ कहाँ भेटौँ, ल्याउन कलम कृष्णकै नाम लेखौँ झझल्को लाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लाइरहेछ। हरे कृष्ण तिम्रो सम्झना अति भो, कृष्ण तिम्रो सम्झना अति भो, अब हाम्रो सप्रने मति भो झझल्को लाइरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। कृष्ण तिम्रो सम्झना अति भो, कृष्ण तिम्रो सम्झना अति भो, अब हाम्रो सप्रने अति भो झझल्को लागिरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। आज रोपे भोलिलाई फल्छ, आज रोपे भोलिलाई फल्छ, धर्म गरे समाजमा नाम चल्छ झझल्को लागिरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लागिरहेछ। आज रोपे भोलिलाई फल्छ, आज रोपे भोलिलाई फल्छ, धर्म गरे समाजमा नाम चल्छ झझल्को लागिरहेछ। ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न मन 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 लागिरहेछ। हरे
हेरिरहनु भएको छ। सबै सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो कलाकार समूहबाट एउटा दिव्य भजन यहाँहरूको लागि सबैजना फेरि उठिदिनु होला। तपाईँसँगै म पनि नाच्दैछु। साँच्चीकै जो धेरै नाच्यो ऊ धेरै बाँच्यो, हो कि होइन? जय श्री राम।
भक्तवत्सल भगवान को जय। हेर कृष्ण चञ्चल यो मन कहाँ गयो के हेर कृष्ण चञ्चल यो मन कहाँ गयो के धेरै खोजे कतै भेटिन, हातैमा बाँसुरी बजाऊ म कसरी, हातैमा बाँसुरी बजाऊ म कसरी। हेर कृष्ण चञ्चल यो मन कहाँ गयो के, हेर कृष्ण चञ्चल यो मन कहाँ गयो किन, धेरै खोजे कतै नि भेटिन, हातैमा बाँसुरी बजाऊ म कसरी, हातैमा बाँसुरी बजाऊ म कसरी।
भर मुरी अमीनी तात मात सब विधि तुलसी।